काठमाडौँ महानगरपालिकाभित्र सुकुम्बासीमा बसोबास गर्ने नेपाली नागरिकहरूलाई काठमाडौँ महानगरपालिकाले कुनै पनि हालतमा तितरबितर गर्न पाउँदैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई कारबाही हुनुपर्छ भन्दै यी शीर्ष नेताले दिए कडा रूपमा चेतावनी। कुनै पनि हालतमा काठमाडौँ महानगरपालिकाभित्र सरकारी जग्गा अतिक्रमण गरेर बसेका नागरिकहरूलाई तुरुन्तै हटाउने छौँ भन्दै काठमाडौँ महानगरपालिकाका मेयरले चाले यस्तो कदम। यसबारे पुरै जानकारी। सडकको पार्किङ हटाएपछि काठमाडौँका विभिन्न ठाउँमा खुल्ला, सर्वसाधारण खुसी, व्यापारीहरू भने असन्तुष्टि। रेणु दाहालको रवि लामिछानेलाई यस्तो सुझाव, जिम्मेवारी भएर आउनुहोस्, सहकार्य गरेर अगाडि बढाउँ, चितवनलाई विकसित गराउँ भन्दै रेणु दाहाल। दार्चुलाको घटनाबारे रवि लामिछानेले दिए कडा रूपमा चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउवा चिन्तित। वन डिभिजन कार्यालयले रोकिदियो रवि लामिछानेको जनतालाई पानी खुवाउने सपना। चितवनवासीहरू आक्रोशित हुँदै वन डिभिजन कार्यालयमा आगो लगाउनेछौँ भन्दै आक्रोशित बने चितवनवासी। यसबारे पुरै जानकारी। सुकुम्बासीका सबै समस्याहरू सरकारले साथ दिएको खण्डमा चुट्कीका भरमा समस्या समाधान हुनेछ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। पूर्व पश्चिम राजमार्ग दाङ खण्डमा सडक मिचेर बनाइएका संरचनाहरू हटाउनको लागि आयो 35 दिने अल्टिमेटम। 35 दिनभित्र नहटाएको खण्डमा डोजर चल्ने। यसबारे पुरै जानकारी। नारायणी नदी किनारमा तटबन्धन काम सुरु। मेयर रेणु दाहालद्वारा अनुगमन, छिटोभन्दा छिटो काम गर्नको लागि यस्तो निर्देशन दिइन्। रवि लामिछानेले काम गरिसके, हामीले पनि काम गरेर देखाउनु पर्नेछ भन्दै रेणु दाहाल। महाकाली घटनामा भारतलाई कूटनीतिक नोट पठाउन परराष्ट्रलाई गृह मन्त्रालयको पत्र। यसबारे पुरै जानकारी। 10 सिटे नेकपा एस दुई टुक्रा हुने सम्भावना बढ्यो। माधव कुमार नेपाल निकै नै चिन्तित। अबको भावी प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै हो भन्दै आज देव गुरुङले गरे यस्तो कुरा सार्वजनिक। यसबारे पुरै जानकारी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री बालकृष्ण खाँडबीच भेटवार्ता, भेटमा भयो यस्तो सहमति। गठबन्धनमा सहमति, जनमतको कदर गर्दै सहकार्य जारी राख्ने निर्णय गरिनेछ भन्दै यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। गठबन्धन अझै कसिलो हुन्छ, गठबन्धनमा अरू दलहरू पनि आइरहेका छन्। नेकपा एमालेको अब पत्ता साफ भयो भन्दै माधव कुमार नेपाल। नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाए नेकपा एमाले छाड्नेछु भन्दै सूर्य थापा। र कुनै पनि हालतमा नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री म बन्ने हो, प्रधानमन्त्री शेरबहादुर देउवाले अब विश्राम लिनुपर्छ भन्दै गगन कुमार थापा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ। आजको पहिलो प्रसङ्गबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यदि नेपाल सरकारले काठमाडौँ महानगरपालिकालाई राम्रो साथ दिएको खण्डमा काठमाडौँ महानगरपालिकाभित्र सुकुम्बासी बस्तीमा बसोबास गर्ने सबै नेपाली नागरिक र असली सुकुम्बासीहरूको समस्या समाधान हुने भन्दै आज मेयर बालेन शाहले यस्तो कुरा सार्वजनिक गरेका छन्। अहिले काठमाडौँ महानगरपालिकालाई काम गर्न नदिनको लागि ठुलै राजनीतिक दलहरू लागि परेर आफ्नो काममा बाधा अर्जना आउने गइरहेको छ। त्यो कामबाट काठमाडौँ महानगरपालिका कुनै पनि हालतमा पछि नहट्ने पनि उनले जानकारी समेत गराएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले पनि कुनै पनि पार्टी र दलले काठमाडौँ महानगरपालिकालाई आफ्नो काम गर्न रोकेको खण्डमा काठमाडौँ महानगरपालिका कुनै पनि हालतमा पछि नहट्ने भन्दै उनले यस्तो कुरा सार्वजनिक गरेकी छिन्। अब देश विकास गर्ने पालो भनेको युवाको हो भने अब देशभित्र रहेका सबै भ्रष्टाचारीहरूको अन्त्य गरेर देशले नयाँ युग पाउनेछ भन्दै उपमेयर सुनिता डोङ्गोलले यस्तो कुरा सार्वजनिक गरेकी हुन्। त्यस्तै मेयर बालेन शाहले सुकुम्बासी बस्तीमा सरकारी जग्गा अतिक्रमण गरेर बसिरहेका नेपाली नागरिकहरू वास्तविक सुकुम्बासी नभएको उनले खुलासा समेत गरेका छन् भने अहिले सुकुम्बासी भनेर आन्दोलन गर्न र सडकमा उत्रिरहेका नेपाली नागरिकहरूलाई एक एक गर्दै काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीले छानबिन सुरु गरेको पनि उनले जानकारी गराएका छन्। आजसम्म छानबिन गर्ने क्रममा एकजना पनि वास्तविक सुकुम्बासी नभेटिएपछि काठमाडौँ महानगरपालिकाको कामलाई अवरोध गर्नको लागि हुकुमवासीहरूले नाराबाजी गरेको भन्दै मेयर बालेन शाह निकै नै आक्रोशित बनिरहेका छन्। यसरी आफ्नो श्री सम्पत्ति हुँदाहुँदै आफूलाई सुकुम्बासी भनेर वास्तविक सुकुम्बासीलाई समस्यामा नपार्नको लागि मेयर बालेन शाहले पनि आग्रह समेत गरेका छन्। जति पनि आफू सुकुम्बासी भनेर आन्दोलन गरिरहने सबै युवा पुस्ता भएकै कारणले गर्दा युवा पुस्ताले नै देश विकास गर्ने हो र वास्तविक सुकुम्बासीलाई राम्रो व्यवस्था गर्नको लागि काठमाडौँ महानगरपालिका सधैँ तयार रहेको र हुकुमवासीलाई कडाभन्दा कडा रूपमा कारबाही गर्नको लागि काठमाडौँ महानगरपालिका तयार रहेको पनि मेयर बालेन शाहले जानकारी गराएका छन्। दर्शकबिनहरू, यदि नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएको खण्डमा म नेकपा एमाले छोड्नेछु भन्दै आज सूर्य थापाले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा एमालेका नेता एवं प्युठानका नवनिर्वाचित सांसद सूर्य थापाले आफ्नो पार्टीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कुनै पनि हालतमा प्रधानमन्त्री बनाउन नहुने उनले जानकारी समेत गराएका छन्। नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको खण्डमा आफूले नेकपा एमाले पार्टी छोड्ने पनि उनले जानकारी समेत गराएका छन्। नेपाली काङ्ग्रेसको गठबन्धनबाट धोका र असफलता बेहोरिरहेकाले माओवादी केन्द्र सच्चिन खोजेको हुन सक्छ, तर नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने सोच बनाएको छैन। पार्टी नेतृत्वले परिस्थितिको आकलन गरेर निष्कर्ष खोजिरहेको उनले जानकारी समेत गराएका छन्। यसै क्रममा सूर्य थापाले अहिले नेकपा एमाले पार्टीभित्र पनि कसलाई प्रधानमन्त्री बनाउने भनेर छलफल सुरु भएको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्ने र आफू प्रधानमन्त्री बन्ने भनेर दाबी गरिरहेको यो पूर्वतिर हल्ला गरेर पश्चिमतिर हमला गर्ने कुरा मात्र रहेको उनले जानकारी समेत गराएका छन्। नेकपा एमालेको जोड केपी शर्मा ओलीकै नेतृत्वमा सरकार बनाउनेमा हुने पनि उनले स्पष्ट पारेका छन्। उनले भने सरकार दिने सन्दर्भमा सम्भावनाको खोजी स्वाभाविक रहेको हो, तर पोथीले अन्डा पार्नुभन्दा अगाडि चल्ला कोरल्न हतार किन गर्ने भन्दै उनले प्रश्न समेत गरेका छन्। नेकपा एमालेको पहिलो जोड ओलीकै नेतृत्वमा सरकार बन्ने चाहना र आकांक्षा बमोजिम सरकार बनाउने उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, गठबन्धन अझै पनि बलियो बन्ने छ र अरू दलहरू पनि थपिरहेका छन् भन्दै आज प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो कुरा सार्वजनिक गरेका छन्। आम चुनाव सकिएपछि बसेको सत्ता गठबन्धनको पहिलो बैठक लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन कायम रहने जानकारी गराएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारका लागि हिँड्नु अघि नेकपा एमाले सचिव रघुवीर महासेठलाई भेटेका पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टेलिफोनपछि तरङ्गित पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमाले दोस्रो तहका नेताहरूलाई तानातार फोन गरिरहेको समाचार बाहिरिएको छ। अझ पछिल्लो 24 घण्टाका बीचमा माओवादीका उच्च पदका नेताहरूबाट आएका छुट्टा छुट्टै वक्तव्यले आगामी सरकार सम्बन्धी प्रश्न झन सान्दर्भिक बनिरहेको छ। माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता कृष्णबहादुर महराले सरकार निर्माणका लागि सबै विकल्प खुल्ला भएको वक्तव्य दिएको भोलिपल्टै पार्टीका महासचिव देव गुरुङले खण्डन समेत गरेका हुन्। त्यस्तै अब बन्ने नयाँ सरकारको लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले तानातान गरेको माओवादी केन्द्रका केही शीर्ष नेताले जानकारी गराएका छन्। अब बन्ने सरकार माओवादी केन्द्र बिना कुनै पनि पार्टीले सरकार बनाउन नसक्ने र नेकपा एमालेको सरकार बने पनि माओवादी केन्द्रसित तालमेल गर्नुपर्ने र नेपाली काङ्ग्रेसको सरकार बने पनि माओवादी केन्द्रले नेपाली काङ्ग्रेससँग तालमेल गरेर मात्र नयाँ सरकार बन्ने पनि माओवादी केन्द्रका केही नेताहरूले जानकारी गराएका छन्। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय आफूलाई प्रधानमन्त्रीको दाबी समेत गरेका छन् भने नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि हालतमा पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री नदिने देखिए लगत्तै अहिले पुष्पकमल दाहाल प्रचण्ड भने निकै नै आक्रोशित बनिरहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसबाट गगन कुमार थापाले पनि आफूलाई प्रधानमन्त्रीको दावेदार गरिरहेको अवस्थामा गगन कुमार थापालाई प्रधानमन्त्री बनाउनको लागि पुष्पकमल दाहाल प्रचण्डले समर्थन नगर्ने भने लगत्तै अहिले नेपाली काङ्ग्रेस पार्टीभित्र पनि विवाद उत्पन्न भएको छ।